साथीहरु, आजको यस भिडियो अन्तर्गत चाहिँ भनेको डिक्सोम फाइबर नेटको जुन हामीहरूको घरमा इन्स्टलेसन भएको ड्युअल ब्यान्डको राउटर हुन्छ, त्यसमा चाहिँ भएको राउटरको वाइफाईको पासवर्ड अनि वाइफाईको नेम चाहिँ हामीहरूले कसरी आफ्नै इच्छा अनुसार चेन्ज गर्न सकिन्छ भनेर नै जानकारी दिनको लागि चाहिँ म उपस्थित भएको छु। तपाईहरु देख्न सक्नुहुन्छ मसँग यो खालको यो दुई खालको चाहिँ वाइफाई राउटर रहेको छ डिक्सोम फाइबर नेटको है। यो चाहिँ भनेको सिङ्गल ब्यान्डको है, यसलाई 2.4 भन्छन् है। त्यस्तै यो चाहिँ भनेको ड्युअल ब्यान्डको 5G router भन्छन् है। तपाईहरुकोमा सिङ्गल ब्यान्डको राउटर इन्स्टलेसन भएको छ भनेदेखि हजुरहरूकोमा सिङ्गल ब्यान्डको राउटरमा चाहिँ पासवर्ड कसरी चेन्ज गरिन्छ भनेर यसको बारेमा मैले भिडियो हालि नै सकेको छु भने आजको भिडियोमा चाहिँ तपाईहरुलाई म यो विशेष गरेर चाहिँ यो ड्युअल ब्यान्डको 5G राउटरको चाहिँ पासवर्ड कसरी चेन्ज गर्ने भनेर मलाई धेरैजना साथीहरूले भन्नुभएको थियो, यसको भिडियो बनाइदिनु भनेर। त्यही अनुसार नै आज म यसको बारेमा भिडियो बनाउन गइरहेको छु। यसको नेम, वाइफाई नेम र वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने भनेर। तपाईहरुको कहाँ पनि ड्युअल ब्यान्डको राउटर इन्स्टलेसन गर्नुभएको छ भने तपाईँले मोबाइलमा सिधै हेर्न सक्नुहुन्छ, यसमा वाइफाई नेम नै दुईटा देखाउँछ है। जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ, मेरोमा वाइफाईमा गएर हेर्दाखेरि भनेको यहाँनिर देखाइरहेको छ, यहाँ हेर्नुहोस्, यहाँनिर दीपक डिएच फाइबर नेट र दीपक डिएच फाइबर नेट 5G भनेर देखाइराखेको छ है। अब एउटै पासवर्ड दुईटै वाइफाईको चाहिँ एउटै पासवर्ड हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ हामीहरूलाई कनेक्ट गर्नलाई धेरै सजिलो हुन्छ। यही पासवर्ड आज कसरी चेन्ज गर्ने, नेम कसरी आफ्नो इच्छा अनुसार राख्ने भनेर तपाईँलाई जानकारी दिन गइराखेको छु। साथीहरू, भिडियो यदि मन पर्यो भने लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ पहिलोचोटि आउनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म सिधै अगाडि बढ्दछु। सिधै ल्यापटपबाट, यो हुन चाहिँ आफ्नै मोबाइलबाट पनि गर्न सकिन्छ, सेम सिस्टम यही हो। आज चाहिँ म तपाईँहरूलाई मेरो ल्यापटपबाट तपाईँहरूलाई यसको चाहिँ पासवर्ड चेन्ज गरेर सिकाउन गइराखेको छु। सबैभन्दा पहिला हामीले चाहे मोबाइलबाट होस्, चाहे ल्यापटपबाट होस्, चाहे कम्प्युटरबाट होस्, सबैभन्दा पहिला हामीले चाहिँ गुगल हामीले खोल्नुपर्ने हुन्छ। गुगल क्रोम मोबाइलबाट गर्दा पनि त्यही हो, कम्प्युटर ल्यापटपबाट गर्दा पनि त्यही हो। गुगल क्रोम खोलिसके पछाडि यो खालको एउटा इन्टरफेस खुल्दछ। यसमा चाहिँ हामीहरूले यहाँनिर यसको आइपी लिङ्क हाल्नुपर्ने हुन्छ। यसको आइपी लिङ्क भनेको 192.168.18.1 रहेको छ। यो तपाईँको सिङ्गल ब्यान्डमा पनि, ड्युअल ब्यान्डमा पनि र जुनसुकै राउटरमा पनि डिक्सम फाइबर नेटको चाहिँ यही खालको चाहिँ हामीले आइपी लिङ्क हाल्नुपर्ने हुन्छ। यो हालिसकेपछि हाम्रो यो खालको एउटा इन्टरफेस खुल्दछ, welcome to Huawei web page for network configuration भनेर है। अब यसमा युजर नेम र पासवर्ड हाल्ने ठाउँ आयो। अब यसमा चाहिँ भनेको हामीहरूले तपाईँहरूलाई मैले अघिल्लो भिडियोमा भनेको छु, जुन सिङ्गल ब्यान्डको राउटर चलाउँदाखेरि चाहिँ त्यसमा सबै कुराहरू मैले कहाँनिरबाट लिने भनेर है। तपाईँलाई म सिधै भन्छु, यहाँनिर चाहिँ हाम्रो युजर नेम भनेको जहिले पनि चाहे सिङ्गल ब्यान्ड होस् चाहे डुअल ब्यान्ड होस्, जहिले पनि इपी युजर हुन्छ युजर नेममा है। त्यसमा क्यापिटल ई हुन्छ सुरुको अनि जम्मै अरू स्मल हुन्छन्, इपी युएसइआर। पासवर्डमा ठ्याक्कै यसको अपोजिट हुन्छ, सबै स्मल हुन्छन्, युएसइआर अनि इपीको ई चाहिँ भनेको क्यापिटल लेखेर फेरि पी चाहिँ हामीले स्मल लेखिदिने। यति लेखिसके पछाडि हामीले लगइन गर्न सक्छौँ। लगइन गरिसकेपछि साथीहरू यो खालको इन्टरफेस खुल्छ है। यो खालको इन्टरफेस खुलिसकेपछि हामीले केही गर्नु पर्दैन, सिधै एडभान्समा गएर क्लिक गरिदिने। एडभान्समा क्लिक गरिसके पछाडि यहाँ वालेनमा गएर हामीले क्लिक गरिदिने। 2.4 बेसिक छ है। अनि यहाँ मुनितिरपट्टि जानुभयो भनेदेखि यहाँनिर वाइफाई कभरेज भन्ने छ। तपाईँलाई मैले देखाउन खोजेको चाहिँ यसमा गएर के हो भनेदेखि हाम्रो वाइफाईको नेम र पासवर्ड देखाउन खोजेको। यहाँनिर हेर्नुहुन्छ एउटा छ, यहाँनिर 2.4 छ, जसमा मेरो Deepak DH fiber net SSID name छ भनेदेखि हैन, देखिराख्नु भएको छ, पासवर्ड यहाँनिर छ। त्यस्तै यसको मेरो अर्को छ 5G को, यहाँनिर देख्न सक्नुहुन्छ है, यो 5G को छ। यसमा यहाँनिर दीपक DH fiber net 5G छ, यसको पासवर्ड यहाँनिर छ। हामीहरूको मोबाइलमा देखाउने ठ्याक्कै यो दुईटा पासवर्डको नेम यही हो, तर राउटर चाहिँ एउटै हुन्छ। ड्युअल ब्यान्ड भनेको यही हो, दुईटा वाइफाई नेम दुईटा पासवर्ड। अब हामीहरूले चाहिँ एउटै पासवर्ड दुईटामा हामीले लगाइदियौँ भनेदेखि चाहिँ के फाइदा हुन्छ भनेदेखि हामीहरू 5G को छेउमा गयौँ भनेदेखि 5G हाम्रो अटोमेटिकली चल्छ र 5G को एरियादेखि बाहिर आयौँ भनेदेखि हाम्रो 2.4 अटोमेटिकली चल्छ, हामीले पासवर्ड हालिराख्नु पर्दैन। तसर्थ दुईटैमा हामीले पासवर्ड चाहिँ एउटै राख्ने जहिले पनि। अब पासवर्ड चाहिँ कसरी चेन्ज गर्ने भन्दाखेरि चाहिँ पहिला हामी सिङ्गल ब्यान्डको 2.4 को चेक गरौँ, चेन्ज गरी हेरौँ। त्यसको लागि 2.4G basic network छ, यहाँ गएर हामीले क्लिक गरिदिने। यसरी क्लिक गरिसके पछाडि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ, हामीले नेम चेन्ज गर्न मन लाग्यो भनेदेखि यहाँनिर हामीले नेम चेन्ज गर्न सक्यौँ आफ्नो। अब हामीलाई नेम चेन्ज गर्नु छैन, पासवर्ड मात्रै चेन्ज गर्नु छ भने यहाँनिर WPA pre share की भन्ने छ, यहाँनिर टिका टिका देख्न सक्नुहुन्छ। यसलाई हामीहरूले हटाएर चाहिँ पासवर्ड यहाँनिर नयाँ पासवर्ड चेन्ज गरिसके पछाडि यहाँ तलबाट हामीले एप्लाई गऱ्यौँ भनेदेखि 2.4 सिङ्गल ब्यान्डको पासवर्ड नेम या नेम मात्रै या पासवर्ड मात्रै हामीले चेन्ज गऱ्यौँ। त्यस्तै अब हामीलाई 5G मा पनि सेम पासवर्ड राख्नु छ भनेदेखि अघि हामी 2.4 को बेसिकमा गएका थियौँ भने अब पनि हामी यहाँ 5G को बेसिकमै जाने हो है।
एडभान्समा कहिले पनि जाने होइन, बेसिकमा गएर हामीले क्लिक गरिदिने। त्यसरी क्लिक गरेपछि सेम अहिलेको जसरी नै यहाँनिर अर्को खुल्दछ 5G अन्तर्गत। त्यसमा पनि यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँनिर दिपक डिएच फाइबर नेट 5G छ। अब नाम चेन्ज गर्न मन लाग्यो भने तपाईँले यसलाई हटाएर नाम चेन्ज गर्दा भयो, होइन भने यथावत छोडिदिनु भने छोडिदिँदा भयो। पासवर्ड पनि सेम त्यही अघि जस्तै नै यहाँनिर यसलाई तपाईँले हटाएर 2.4मा अघि जुन पासवर्ड लाउनु भएको थियो यसमा पनि ट्याक्कै त्यही कपी पेस्ट गर्दा पनि हुन्छ। त्यो गर्नुभयो भने धेरै राम्रो होइन। त्यस पछाडि थपक्क तलतिरपट्टि गएर एप्लाई गरिदिनु भयो भने 5G को पनि पासवर्ड चेन्ज भयो। यसरी हामीहरूले आफ्नो घरमा भएको डुअल ब्यान्डको राउटरको पासवर्ड नेम सजिलैसँगले चेन्ज गर्न सक्छौँ। यसरी चेन्ज गऱ्यौँ भनेदेखि हामीहरूले कम्तीमा 10-15 दिनमा एकचोटि चेन्ज गऱ्यौँ भनेदेखि हामीले वाइफाई पनि राम्रोसँग चलाउन पाउँछौँ। साथीहरू यसरी नै हामीहरूले सिधै आफ्नो घरमा भएको डुअल ब्यान्ड राउटरको चाहिँ पासवर्डहरू, वाइफाई नेमहरू चेन्ज गर्न सक्छौँ है। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला भन्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त बाई।